Later you can join the bunting area.
We normally go we still with him.
Yeah, Yeah, stick with him.
I'm fine anywhere.
नमस्ते, मेरो नाम झलक चौधरी। म चाहिँ टाइगर माउन्टेन लजमा आबद्ध छु। म चाहिँ त्यहाँको नेचरलिस्ट हो र हामीले पोखरामा यो पानीको चरा गर्नलाई 2004देखि सुरु गरेको। 2004मा चाहिँ हाम्रो अफिसियल रेकर्ड चाहिँ खासै थिएन। हामीले चरा गर्ने र टोटल रेकर्ड मात्रै गरेको थियौँ। त्यसपछि 2005देखि हामीले अफिसियल रेकर्ड राख्दै आएको छौँ। अनि 2005देखि अहिले 2024सम्म चाहिँ अब 20 वर्षको अन्तरालमा सबै रेकर्डहरू हामीसँग छ। र हामीसँग 2007मा चाहिँ अरू पोखरा बर्ड सोसाइटीको गाइडहरू, नेचर गाइड, ट्रेकिङ गाइडहरू र हामी मिलेर गर्दै आयौँ। र अफिसियल्ली 2017देखि हामी पोखरा बर्ड सोसाइटी र टाइगर माउन्टेनले गर्दै आएको छौँ। र अहिले हालसालको यो 5 वर्षको डाटा हेर्दाखेरि हाम्रो चाहिँ पपुलेसन वाइज चाहिँ अब एकदम घट्दो छ होइन। स्पेसिस चाहिँ कुनै आउने कुनै जाने त्यस्तो छ। जस्तै अब अहिले यो 2024 र 2025को हेर्दाखेरि हाम्रो चाहिँ 2025मा अहिलेसम्म दुईवटा तालमा चाहिँ अलिकति बढ्दो छ र अरू तालमा सबै घट्दो छ। स्पेसिस वाइज र अब तपाईँ टोटल पपुलेसन सबै घट्दो छ। त्यसमा चाहिँ जस्तै अब हाम्रो अब फिरन्ते चराहरू हुन्छ। अहिले अब तपाईँको 2016मा रेकर्ड गरिएको चरा, गुदे तालमा रेकर्ड गरिएको चरा अहिले चाहिँ आएको छ। त्यो चाहिँ हाम्रो ग्रे लाग गुज भन्छ, कलहाँस होइन, कलहाँस। त्यो चाहिँ अब अहिले रेकर्ड भएको छ। अहिले चाहिँ दुइटै तालमा रेकर्ड भएको छ। सो यसरी यो फिरन्ते चराहरू, अर्को एउटा नयाँ चरा अहिले यो वर्ष रेकर्ड भएको छ, कर्ल्यु भन्छ होइन। त्यो चाहिँ अब तपाईँको आसी ठुँडे भन्छ होइन, कर्ल्यु भन्छ, त्यो चाहिँ अहिले नयाँ रेकर्ड भएको छ। र यस्तो धेरै चराहरू जस्तै बैकाल टियल भन्ने छ, अनि तपाईँको मन्डारिन डक भन्ने छ। यिनीहरू चाहिँ अब 10-12 वर्ष अगाडि रेकर्ड भएको तर बिचमा नआएको यस्तो चराहरू चाहिँ अरू जस्तै व्हाइट फ्रन्टेड गुज भन्ने छ, त्यो पनि तपाईँको 2018-19मा रेकर्ड भएको छ। अहिले चाहिँ अब फेरि छैन त्यो। यसरी एकदम धेरै घट्दो बढ्दो भइरहेको छ। 5 वर्षको डाटा हेर्दाखेरि पपुलेसन वाइजमा चाहिँ हाम्रो एभ्री इयर चाहिँ हाम्रो चाहिँ घट्दो छ। स्पेसिस चाहिँ अब कुनै वर्ष अब जनवरीमा, मिड जनवरीमा गर्ने भएको कारणले कुनै वर्ष चाहिँ अब रेकर्ड भएको छ होइन, कुनै वर्ष चाहिँ रेकर्ड भएको छैन। कुनै चराहरू, पानी चराहरू चाहिँ तपाईँको समर भिजिटर हुन्छ, समरमा आउँछ। कुनै चराहरू चाहिँ मेनली चाहिँ विन्टर भिजिटर नै हुन्छ। यो चाहिँ तपाईँको साइबेरियादेखि टिबेटदेखि आउने गरेको कारणले होइन, यो चराहरू चाहिँ अब सबै कहिलेकाहीँ चाहिँ घट्दो बढ्दो छ। तर मेनली विन्टरमा गर्ने चराहरू चाहिँ हाम्रो स्पेसिसहरू चाहिँ घटिरहेको छ।
नमस्ते, म मनशान्त घिमिरे, यो एसियन वाटरफाउल सेन्ससको पोखरा उपत्यकामा हुने पानी चरा गणना, जलपन्छी गणनाको म क्षेत्रीय संयोजक। र यो घट्दो क्रममा विशेष गरेर सिमसार क्षेत्रहरू सङ्कुचन भइरहेको, सिमसार क्षेत्रमा अत्याधिक यो दोहन भएको र सिमसार क्षेत्रमा मानवीय गतिविधिहरू अत्याधिक मात्रामा बढेको कारणले गर्दाखेरि यो अलिकति त्यो कारणले गर्दा पनि घटिरहेको चाहिँ छ। यो पानीमा आश्रित चराहरूलाई कस्तो भइदियो भन्दा एकातिर समस्या भयो, एकातिर जहाँनिर उनीहरूलाई थ्रेट थियो, त्यो थ्रेट भएकोतिर उनीहरू त्योबाट अर्को ठाउँतिर, अर्को कुनातिर गएर बस्थ्यो। र जब यो समग्र रूपमा बढ्दै गयो, यो जस्तो यो बाटोहरू बढ्यो र बाटोहरू चारैतिर भइसके पछाडि कस्तो भयो भन्दाखेरि त्यो जुन जुन ठाउँमा उनीहरूलाई खतरा महसुस हुन्थ्यो र उनीहरू गएर बस्न पाउँथ्यो, त्यो ठाउँ पनि मान्छेहरूको गतिविधि, मान्छेहरूको पहुँच पुग्यो। यो पछिल्लो क्रममा पोखरा क्षेत्रमा यो विशेष गरेर नयाँ वर्षको समयमा आतिशबाजीहरू पनि हुने गर्दछ र यो आतिशबाजी अलिकति एक दुईचोटि हुँदा त्यो आफ्नो ठाउँमा ठिक होला, तर धेरै लामो समयसम्म त्यो गर्दाखेरि चराहरू जस्तो बास बसेको चराहरू हुन्छ र बास बसेको चराहरू उनीहरू उडेर उनीहरू तर्सने भयो, तर्से पछाडि उड्नु पर्यो। अँध्यारोमा उनीहरूले कतिपय चराहरू बास बसिसकेको चराहरूले त नक्टर्नल चराहरू बाहेकको ड्युरेनल चराहरूले आँखा देख्दैन र उनीहरू त्यहाँबाट उडेर भाग्ने क्रममा कतै ठोक्किने, अनि त्यस पछाडि ठोक्किने क्रममा मर्ने पनि हुन्छ। र मैले कतिपय फोरमहरूमा जस्तो अहिले कस्तो किसिमको हुन्छ, लिडबाट पनि त्यो फायरवर्क्स, यो आतिशबाजीहरू लिड, यो बिजुलीबाट लिडबाट पनि गर्ने हुन्छ, त्यस्तो पनि गर्न चाहिँ सकिन्छ भनेर पनि मैले उदाहरणहरू दिएको थिएँ। र अघिल्लो पटक पनि यो फेस्टिभलहरू हुने क्रममा जस्तो यो हाम्रो फोरममा कुरा उठ्दाखेरि जस्तो दशरथ रङ्गशालामा त्यो लिडबाट गर्नेहरू त्यो प्र्याक्टिस पोखरामा पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि वातावरण पनि जस्तो त्यसको त्यो बारुदको धुवाहरू भयो, त्यो सँगसँगै त्यो चराहरूको जुन एउटा जीवनयापन नै खलबलिने हुन्छ, त्यो पनि अलिकति कन्ट्रोल गर्न चाहिँ सकिन्छ लिडले गर्दा। र पछिल्लो क्रममा आतिशबाजीले गर्दा फिस्टेल गेट आसपासमा बसाइसराई गरेर आउने ठुलो जलेवा भन्ने चरा पहिला त्यहाँ बस्थ्यो भने अहिले स्लाइटली त्यहाँबाट सरेर यो अहिले बाराही मन्दिरको अपोजिट साइडमा बस्न पुगेको छ। त्यो भनेको लगभग 500 मिटरभन्दा पनि पर गएर चाहिँ बसेको चाहिँ छ। र अरू त्यसमा जस्तो तपाईँहरूले याद गरिरहनु भयो होला, पहिला बकुल्लाहरू प्रशस्त देखिन्थ्यो। त्यो बकुल्लाहरू बास बस्ने रुखहरू अहिले धेरै जसो चौतारीहरू काटिएका छन्, चौतारीहरू मासिएका चाहिँ छन्। र ठुल्ठुलो रुखहरू पनि जस्तो अलिकति त्यो कमजोर हाँगाबिँगा त काट्नु पर्यो, त्यो ढलेर मानवीय क्षति हुनेदेखि लिएर भौतिक संरचनाहरूमा पनि क्षति हुने भएको कारणले गर्दाखेरि त्यो काट्नुपर्ने हुन्छ। तर त्यो काट्दाखेरि पूर्ण रूपमा एकदमै ठुटो बनाएर काट्ने त्यो प्रचलन बढिरहेको चाहिँ छ। त्यसले गर्दा पनि उनीहरू बास बस्ने ठाउँहरू घटेको कारणले गर्दा उनीहरू बास त बस्नु पर्यो र अर्को ठाउँहरू प्रयोग गर्दाखेरि उनीहरूले जस्तो हामीले पहिला पोखरा आसपासमा जस्तो किसिमको यो बकुल्लाको प्रजातिहरू देख्थ्यौँ बेलुका, अहिले चाहिँ त्यो स्वाट्ट घटेको चाहिँ छ। र यो तालबराई जाने बाटोमा त्यहाँ पनि यो बाँसको रुखहरू मरिसकेको चाहिँ छ, कतिपय बाँसको रुखहरू मरिसकेको चाहिँ छ। र त्यहाँ नयाँ बाँसको रुखहरू उमार्न सकियो भने, लगाउन सकियो भने त्यहाँ पनि उनीहरूको चहल पहल बढाउन चाहिँ सकिन्छ। विशेष गरेर त्यो ब्रिडिङ गर्ने एरिया पनि हो। र अहिले पोखराको क्षेत्रहरूमा कतिपय थोरै सानसानो रुखहरूमा पनि उनीहरू बस्ने र त्यो रुखहरू एकदमै उनीहरूले छान्नुपर्ने भएर अलिकति सहरभन्दा थोरै बाहिर चाहिँ गएको चाहिँ देखिन्छ। र त्यो सँगसँगै यो ठुल्ठुलो सिमलको रुखहरूमा यो जस्तो मुख्यमन्त्री कार्यालय अगाडिको त्यो सिमलको रुखहरूमा त्यो चिलहरू, यो ब्ल्याक काइट भन्छौँ हामीले, उनीहरू बस्थ्यो र त्यहाँनिर पनि अलिकति उनीहरूको वासस्थान अलिकति खलबलिएको चाहिँ छ। र त्यसले गर्दाखेरि पोखरा आसपासमा अहिले पछिल्लो समयमा चराहरू यो बस्नको लागि जति पनि दिउँसो चरेर बेलुका बास बस्ने, स्पेसल्ली ठुलो फ्लकमा हुने चराहरूलाई चाहिँ समस्या परेको चाहिँ छ। गर्दाखेरि अहिले कस्तो छ भने हिमालमा धेरै चिसो हुने, हिउँ परिसके पछाडि बरु अलि तातो हुन्छ, तर हिमालमा जब हिउँ पर्दैन, लामो समय हिउँ ढिलो गरेर हिउँ पर्छ, एकदमै चिसो बढ्छ। र चिसो बढ्दाखेरि हामीले अहिले पछिल्लो समयमा अलि माथिल्लो लेभलमा लगभग 3000 मिटर 2500 मिटरमा देख्ने चराहरू पनि पोखरा आसपास यो 820 मिटरको उचाइमा तल झरिसकेको त्यस्तो चाहिँ हामीले भेटेको चाहिँ छौँ। र यसले गर्दाखेरि समग्र यो चराहरूमा पनि जलवायु परिवर्तनको असर एकदमै ठुलो परिरहेको चाहिँ छ। र माथिल्लो क्षेत्रमा जब चिसो बढ्छ त्यहाँ कठाङ्ग्रिने त्यो एउटा वातावरण हुन्छ र कतिपय खानेकुराहरू पनि नपाउने कारणले गर्दा उनीहरू खानाको खोजीमा पनि तल झर्नु पर्यो, तातोको लागि बसाइ सर्नु पर्यो। त्यसले गर्दा जुन तहमा उनीहरू जुन लेभलसम्म आएर उनीहरू बसाइसराई गर्नुपर्ने हो त्योबाट धेरै तल झरेको चाहिँ छ भने कतिपय प्रजातिहरू पोखरामा पहिला नदेखिएका चराहरू पनि पोखरा आसपासमा देखिएको चाहिँ छ। र यो चिसोले मात्र होइन कि तातो क्षेत्रमा रहने जस्तो बकुल्लाको प्रजातिहरू हामीले यहाँनिर रेकर्ड चाहिँ गरेको चाहिँ छौँ। मैतीतालमा दुई तिनवटा प्रजातिहरू बकुल्लाको प्रजातिहरू जुन तल्लो लेभलमा बस्ने 250 मिटरमा हुने चराहरू पनि साह्रो गर्मी भएर पोखरा क्षेत्रमा आएर यिनीहरू बस्ने र यसले सम्भवतः ब्रिडिङ गर्ने पनि हामीले अनुसन्धान भइरहेको चाहिँ छ। एउटा येलो बिटनलाई मात्र हामीले यहाँ ब्रिडिङ भेटाएको छौँ भने ब्ल्याक बिटनहरू हामीले ब्रिडिङ भेटाएको चाहिँ छैन। र अहिले पछिल्लो समयमा पर्पल हेरोनहरू भन्छ, त्यो पर्पल हेरोन पनि तल्लो लेभलमा हुनेहरू अहिले माथि चाहिँ आएको चाहिँ छ। यो समग्र जलवायु परिवर्तनको असर नै हो। अब यसमा समग्र एकजना व्यक्ति एकजना संस्थाले मात्र यसलाई संरक्षणमा यो चरा संरक्षण गर्छु र संरक्षण हामीले गरेछौँ भनेर पुग्दैन र यसमा राज्यका तिनै तह लाग्नुपर्ने हुन्छ र जनमानसमा सचेतना फैलाउनु पर्ने हुन्छ। जस्तो अहिले धेरै यो चोरी सिकारी एकदमै व्यापक भएको चाहिँ छ र यो नीति नियम बनाउँदा पनि कस्तो हुनु पर्यो भन्दा चोरी सिकारी पनि एकदमै न्यूनीकरण गर्नको लागि, लगभग बन्दै गर्नको लागि अलिक कडाभन्दा कडा कानुनहरू पनि बनाउनु पर्यो। यहाँ हाम्रो कानुन त छ, लगभग 3 महिनासम्म जेल राख्ने पनि कानुन छ, तर त्यो प्रक्रियामा चाहिँ छैन। त्यो प्रक्रियामा भन्दा पनि त्यसलाई अनुसरण गरेको चाहिँ देखिँदैन। नीति मात्रै भएर भएन कि त्यसलाई कार्यान्वयन पनि हुनु पर्यो एक अर्थमा भने। अर्को चाहिँ के हुन्छ भन्दा जस्तो हामीले अहिले 20 वर्षदेखि जुन एउटा पानी चरा हामीले हेरिरहेका छौँ, गणना गरिरहेका छौँ, यसको अवस्थाहरू हामीले डाटा कलेक्सन गरेर विभिन्न जर्नलहरूमा पनि यो पब्लिस गर्ने क्रममा चाहिँ छ। कतिपय चाहिँ हामीले जस्तो बर्ड्स अफ पोखरा भ्याली भनेर यो पोखरा उपत्यकाका चराको प्रजातिहरू पनि हामीले किताब निकालिसकेका चाहिँ छौँ। यो भल्चरको प्रजातिको पनि किताब निकालिसकेका छौँ र यो सँगसँगै पानी चराको पनि हामीले यो ड्राफ्टमै छ, हामीले निकाल्ने क्रममा छौँ। र यसले यो एकदमै जुन घट्दो क्रम छ यसलाई न्यूनीकरण र यसलाई राम्रो र सबलीकरण गर्नको लागि यसलाई नीति नियममा यसलाई सिमसार क्षेत्रहरूमा कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कस्तो किसिमको सिमसार क्षेत्रमा कस्ता किसिमका गतिविधिहरू गर्दा चरा मैत्री हुन सक्छ भनेर हामीले स्थानीय रूपमा हामीले कतिपय स्थानीय रूपमा हामीले त्यो आवाज पुर्याइरहेका छौँ। अब स्थानीय निकायलाई हामीले त्यो जानकारी दिइरहेका पनि छौँ। जस्तो यही यो पानी चरा गणनामा हामीले स्थानीय निकायलाई पनि तपाईँहरू आउनुहोस् भनेर 2-3 वर्ष अगाडि हामीले पत्रचार गर्दा उहाँहरू आउनु भएन, नआइसके पछाडि उहाँहरूलाई पनि थाहा भएन र अहिले हामीले अलिकति घचघच्याएर त्यो काम गरिरहेका चाहिँ छौँ। र एउटा संस्थाले यो गर्न सक्दैन, सिङ्गो राज्य नै लाग्नुपर्ने हुन्छ। र भोलि नीति नियम बनाउँदाखेरि सिमसार क्षेत्रको स्पष्ट नीति हुनपर्छ। सिमसार क्षेत्र यति सिमसार क्षेत्र हो, यो सिमसार क्षेत्रमा यति क्षेत्रमा यो यति क्षेत्रभन्दा बाहिर के अरे भित्र यो कुनै पनि मानवीय गतिविधिहरू गर्नु हुँदैन, विषहरू हाल्नु भएन, जालहरू हाल्नु भएन, चोरी सिकारी नियन्त्रण गर्नुपर्छ भन्ने कुरो चाहिँ यो नीतिमा नै तय भएर आउने र यसलाई पेनाल्टीहरू पनि अलिकति कडा चाहिँ भयो भने अलिकति राम्रो चाहिँ हुन्छ।